हामी डोटी जिल्लाको सदरमुकाम सिलगढीमा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल शैलेश्वरी मन्दिरको परिषदमा रहेका छौँ। यहाँ दर्शन गर्नका निमित्त विभिन्न जिल्लाबाट आउने गर्दछ। शैलेश्वरी मन्दिर नजिकै हामी विभिन्न भगवानहरूका मूर्तिहरू पनि देख्न सक्छौँ, जस्तै सरस्वती माता लगायतका अन्य गणेश लगायतका अन्य भगवानहरूका मूर्तिहरू पनि देख्न सक्छौँ हामी। यस शैलेश्वरी मन्दिरमा भाइटिकाको 15 दिनपछि यस शैलेश्वरी मेला लाग्ने प्रचलन रहेको छ र यस वर्ष पनि भाइटिकाको 15 दिनपछि अर्थात् कार्तिकको 26 गते सधैँका वर्ष झैँ यस वर्ष पनि मेला लाग्ने भएको छ। विगतका दिनहरूभन्दा अहिले यस शैलेश्वरी मन्दिरमा दर्शन गर्न आउने धर्मावलम्बीहरूको संख्या घट्दो छ। जतिखेर यो सुदूरपश्चिम प्रदेशको क्षेत्रीय सदरमुकाम डोटीमा रहेको थियो, त्यतिखेर सयौंको मात्रामा यहाँ धर्मावलम्बीहरू यहाँ दर्शन गर्न आइरहन्थे भने अहिले जब हाम्रो देश नेपाल सङ्घीयतामा गए सँगै यो सुदूरपश्चिम प्रदेशको राजधानी पनि कैलालीमा भएको कारणले पनि होला यहाँ दर्शन गर्ने धर्मावलम्बीहरूको संख्या घटेको। र जुन अहिले हेर्दाखेरि सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाहरूमा सबैभन्दा धेरै बसोबास बसाइसराई गर्ने जिल्ला डोटी जिल्ला रहेको छ र यहाँ अहिले सुनसान छ यो शैलेश्वरी मन्दिर। जतिखेर यो क्षेत्रीय सदरमुकाम हुँदाखेरि जति यो शैलेश्वरी मन्दिरमा चहल पहल हुने गर्दथ्यो, त्यति अहिले हामी यस शैलेश्वरी मन्दिरमा यो चहल पहल भेटाउन सक्दैनौँ होला। हाम्रो राजधानी कैलाली जिल्लामा सरेको कारणले पनि हुन सक्छ